हाम्रो चाहिँ के अरे माननीयज्यू ममता तामाङज्यू, धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेघाज्यू लगायत यहाँ चाहिँ राजनीतिक पार्टीबाट नेतृत्व गरेर पाल्नुहुने राजनीतिक दलका प्रतिनिधिहरू, पूर्व मेयर तिलक राईज्यू, विष्णुपादुका मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, पूर्व वडाध्यक्षज्यू, सदस्यज्यू, यहाँनिर ट्राफिक प्रहरी कार्यालयबाट पाल्नुहुने इन्सपेक्टर साहबज्यूहरू र यो यातायात व्यवसायी सङ्घबाट चाहिँ के अरे प्रतिनिधित्व गर्ने साथीहरू, त्यसै गरी पूर्वाधारबाट पाल्नुहुने हाम्रो इन्जिनियरज्यू लगायत नगर राजनीतिक दलका प्रतिनिधित्व गरेर पाल्नुहुने नेतृत्व प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट विष्णु पादुकाको चासोलाई उत्सुकताभित्रै मनबाट चासो लिएर पाल्नुहुने सम्पूर्ण प्रतिनिधि साथीहरूलाई मेरो 20 नम्बर तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। जसरी यो धरान नगरपालिकामा समायोजन भइरहँदा पनि हाम्रो विष्णु पादुका अहिले पनि एकजना मिडियाकर्मीले मलाई फोन गरेर धेरै कुराहरू राख्नुभयो, विष्णु पादुका भनेको यस्तो रहेछ यस्तो रहेछ, आएर हेर्नुभयो होला सायद। धेरै चाहिँ के अरे पछाडि परिरहेको अवस्थामा अब यो विष्णु पादुका एउटा धार्मिक स्थल भएकोले गर्दाखेरि एउटा विष्णु पादुका चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियबाट पनि यहाँनिर धार्मिक चाहिँ आफ्नो होइन मनबाट लागेका कुराहरूप्रति चाहिँ यो विष्णु पादुकामा पितृहरूको नाममा जसरी आफ्नो चाहिँ के अरे भाकलहरू छिनाउन आउनुहुन्छ टाढा टाढा, उहाँहरू हजारौँ दर्शकहरू चाहिँ के अरे यो मन्दिरमा आस्था राखेर आफ्नो चाहिँ के अरे नित्य पूजा गर्ने कर्मको थलोमा चाहिँ सम्झेर हजारौँ धार्मिक पर्यटकहरू, भक्तजन, श्रद्धालु भक्तजनहरू आउनुहुन्छ।
कमल, कमललाई मैले फोन गरेको छु, आज नआए भोलि चाहिँ आउँछ। भोलि हुन्छ, भोलिदेखि काम लाउँदा हुन्छ। भोलि म भन्छु तपाईँहरूलाई है। म वडातिर छु, तर खै आज त सम्भव हो त नहोला हो, भोलि मात्रै बिहानै।
त्यो भक्तजनहरूलाई चाहिँ हामीले यो विष्णु पादुका मेला 13 र 14 र 15 गते हुन लागिराखेको यो विष्णु पादुकामा पाल्नुहुने भक्तजनहरूलाई हामीले आफ्नो आफ्नो तर्फबाट कसरी उहाँहरूलाई चाहिँ एउटा चाहिँ व्यवस्थित र व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा अलिकति हामीलाई पनि चासो राखेकोले गर्दाखेरि यहाँ जहाँ जसरी जुन ठाउँबाट जस्तो परिस्थितिबाट सहयोग गर्नको लागि पनि हामीले चाहिँ के अरे यो विष्णु पादुका मेलामा हामीले व्यवस्थापन गरेर सहजीकरण गरिदिनको लागि यहाँहरूलाई मैले निम्ताएँ, तपाईँहरू आइदिनु भएको छ र यो चाहिँ के अरे आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल ल ल हुन्छ।
र अहिले मैले यति कुराहरू राखेँ र यहाँ चाहिँ के अरे अब यो माझबाट आफ्ना आफ्ना विचारका कुराहरू आउनेछन्, यसलाई चाहिँ हामी टिपोट गरेर यो एउटा निर्णय बनाएर चाहिँ के अरे राखेर यसलाई चाहिँ नि भोलिको दिनमा व्यवहारमा लागू गर्नेछौँ भन्ने कुराहरू राख्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
केही कुरा राखिदिनु हुन निवर्तमान 20 नम्बर वडा समितिका अध्यक्ष मणिराम राई सरलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै सबैलाई नमस्कार गर्छु। वडा अध्यक्षज्यू, माननीयज्यू, पूर्व मेयरज्यू, वर्तमान उपमेयरज्यू,
म एसएमएस गरिदिन्छु, एसएमएस गरिदिन्छु। ल ल, म आधी घन्टा पछाडि गरिदिन्छु नि भाउजू, हुन्छ?
वडा सदस्यज्यूहरू अनि सम्पूर्ण सुरक्षाकर्मीका महत्त्वपूर्ण जिम्मेवारी लिनुभएका सुरक्षाकर्मीज्यूहरू, यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा आजको भेलामा महत्त्वपूर्ण उपस्थितिमा म सबैलाई नमस्कार अभिवादन गर्न चाहन्छु।
हुन्छ, यहाँ मिटिङमा छु त्यही भएर। ल हस् त।
अब विज्ञ सबै हुनुहुन्छ, राज्यको निकै ठुलो अङ्गमा बसिसकेका जिम्मेवार व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म त वडा अध्यक्ष। मलाई अलिकति के अनुभूति भएको छ भने यो भेलाले ठुलै फड्को मार्छ होला जस्तो लागेको छ। धरान उपमहानगरपालिका पूर्वाञ्चलमा पर्यटन क्षेत्रमा, धार्मिक क्षेत्रमा महत्त्वपूर्ण एउटा ठुलो उपमहानगरपालिका, त्यसको उपमेयरज्यू यहीँ हुनुहुन्छ र मेयर साहेब पनि हुनुहुन्छ। निवर्तमान भए पनि मेयर साहेबको वर्तमान जतिकै महत्त्व मान्छु, माननीयज्यू हुनुहुन्छ। अनि विष्णुपादुका मन्दिर व्यवस्थापन समितिका जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ। अनि यहाँ रेडक्रसका अध्यक्षज्यू हुनुहुन्छ। मलाई राम्रै थाहा छ, यो स्वास्थ्य क्षेत्रमा र सुरक्षा क्षेत्रमा राम्रो भूमिका निभाउनुहुन्छ उहाँहरूले र म सबैलाई स्वागत धन्यवाद भन्न चाहन्छु।
अहिले म वर्तमान नभए पनि वार्डमा सबैको उपस्थित हुँदाखेरि मलाई गौरव लागेको छ। त कुरो के हो भने हामी चाहिँ अलिक कस्तो भने अतीतको कुराहरू सम्झिँदाखेरि त कहाँ नै पुग्यौँ जस्तो लाग्छ। अब हामी त भारी बोकेर डोको बोकेर हिँड्ने मान्छे यहाँ। यो सर्दु खोलादेखि छिचिमेरा जस्तो मान्छे आएर यो पाखाभित्र जम्मै छापेर राडी थाङ्ना बोकेर कुलो कुटुरो बोकेर हिँडेको मलाई अलिअलि याद छ। त्यतिखेर मन्दिर पनि थिएन, प्रचार प्रसार भयो। अब यो धार्मिक सङ्घ संस्थानमा अब लक्ष्मी पथिकज्यूले उल्टा छौँ सुल्टा छौँ भनेर एउटा पुस्तक छपाउनु भयो। म गाविस अध्यक्ष हुँदाखेरि 4-5वटा मिडिया लिएर यसो 2-4 हजार खर्च गरेर के हो महत्त्व बताइदियो न भने पूर्वाञ्चल श्री वैष्णवको अध्यक्ष बलराम दवाडी र अरू धार्मिक संस्थाहरू लिएर विष्णु पादुका महिमा भन्ने एउटा किताब छपाउन लगाइदिएँ। अब म त किराँतीको बच्चा, त्यति थाहा छैन। अब धार्मिक सङ्घ संस्थाहरूको मान्छेहरूले नै थाहा हुने कुरा हो यसको महिमा। अब कहाँबाट थाहा भयो हामीलाई नै आश्चर्य लाग्यो। अब मान्छे आउँछ तमास हजारौँ, अब लडेर पनि मऱ्यो त्यहाँ, खुट्टा भाँचिएर गए। त्यतिखेर ट्राफिकहरू कहाँ हुनुहुन्थ्यो, प्रहरी कहाँ थाहै थिएन हामीलाई। आउनुभयो, आफ्नो आफ्नो ठाउँमा भूमिका निभाउनु भयो। यातायात भने एक पाइला पनि थिएन, खानेपानीको व्यवस्था पनि थिएन, मन्दिर थिएन। अहिले चाहिँ हाम्रो अब बस व्यवसाय सङ्घको उहाँले भन्नुभयो, अब अहिले त कता कता भएको हो, तर अहिले पनि अभाव छ। मान्छेको समस्या कहिल्यै चाहिँ पुरा हुँदैन रहेछ। अहिले त हामीलाई त गौरव लाग्छ, यत्रत्र भवनमा वरिपरि यस्तो ठाउँमा यत्रत्र गाडी आयो, भिआइपी गाडीहरू, अनि यो उपलब्धि हेर्दा त ठुलै उपलब्धि भयो जस्तो लाग्छ। तर यो धरान बिच साबिक विष्णु पादुका वास्तवमा धरान भन्ने कि नभन्ने भन्ने जस्तो लाग्छ, तर आज धरान जस्तो महसुस भएको छ मलाई। यसले गर्दाखेरि मेरो भनाइ के हो भने जे जति भएको छ यो सबैबाटै भएको हो। त्यतिखेर तत्कालीन जनप्रतिनिधिहरू, बस व्यवसाय सङ्घ, धार्मिक सामाजिक व्यक्तित्वहरू, राजनैतिक व्यक्तित्वहरूले ठुलै भूमिका निभाउनु भएको छ। तर अभाव रह्यो। अब अभाव, अब बाटोको अवस्था, अब पानीको व्यवस्था, आवासको अवस्था दयनीय नै देखियो। अब बराह क्षेत्र, अब म यहाँ 50 वर्षमा बसेको, त्यतिखेर एउटा यसो ढुङ्गामा त्यहाँको लामा दाजुहरू हुनुहुन्थ्यो। अब मैले लामा दाजुहरू भन्ने अनर्थ नजाओस्, ढुङ्गाले पुज्नुहुन्थ्यो। 35 सालमा विष्णु पादुका गाविसको स्थापना भएको हो यो, नभए घोपा भन्थ्यो यसलाई। 35 सालमा विष्णु पादुका गाविस भएर आयो, सर्दोदेखि यता पाखालाई छुट्याएर धरान उता राखिदिए। त्यतिखेर म यहीँ थिएँ। अनि त्यस तत्कालीन प्रधान पञ्चजीहरूले यसो उत्खनन गराए 35 सालमा। अब ढुङ्गा सुङ्गा निक्ल्यो, के के मूर्तिहरू निक्ल्यो, दुनियाँभर निक्ल्यो। अब त्यो चोरी पनि भयो। अनि त्यहाँ एउटा अब धार्मिक व्यक्तिहरू, मैले नाम सबैको भन्दिनँ, एउटा टघरा बनाएँ। अब त्यहाँदेखि सुरुवात भएको अब विश्वमा चर्चित चाहिँ हाम्रो धार्मिक तीर्थस्थल बनेको छ। मैले यहाँलाई अनुरोध गरेँ, यो निरन्तर चलिरहने प्रक्रिया हो र यो आदिम युगसम्म युग युग बाँचिरहने संस्था, हामी कहाँ पुग्छौँ थाहा छैन, तर यो विष्णु पादुका मन्दिर मानव जीवन जहाँसम्म रहन्छ तहाँसम्म यो रहिरहेको छ। त्यसले गर्दा सबैले आफ्नो ठाउँबाट आफ्नो महत्त्वपूर्ण भूमिका निभाइदिनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। मेरो भनाइ यस्तै हो। अब अलिअलि ढिलो चाहिँ भयो र मलाई गुनासो के छ भने म अहिले हाम्रो अलिक जिम्मेवार व्यक्तित्वहरूलाई पनि भन्ने गरेको छु, 1 करोड भन्ने के अरे यो विष्णु पादुकामा 1 करोड भन्ने बजेट कहिले छुटेको छैन। 2046 सालमा परिवर्तन आयो। अब ऊ मेयरहरू पनि 3-4 जना पायौँ, 5-6 जनै भइसके। यहाँको माननीय सभासदहरू मन्त्री भए। मैले माननीयले यही भन्छु, जुनसुकै पार्टीले जितेको माननीयले भन्छु, हामीलाई 1 करोड कहिले दिनुभयो? मेरो व्यक्तिगत गुनासो पनि छ यहाँ। त त्यसो हुँदाखेरि अब 1 करोड बजेट आउँदा पूर्वाधार त अब इन्जिनियर साहब आउनुभयो, त्यो करोड त छुट्टी होला त करोड त अहिले नै पुगेन। अब यस्तै छ हेर्नुहोस्। अब अहिले 1 करोड आएको छ अरे, त्यो बनेको छैन, कता बन्यो त्यो थाहा छैन। अब तपाईँले इतिहास खोज्नुहोस्, यो विष्णु पादुका गाविस भएदेखि अहिले धरान उपमहानगरपालिका विष्णु भयो, 1 करोडको बजेट यहाँ कहिल्यै छैन, कुनै फाँटमा, सडकमा पनि छैन, बत्तीमा पनि छैन, खानेपानीमा पनि अलिअलि छैन, अलिअलि टुक्रे टुक्रे। यो चाहिँ के भएको छ भने ताला टुली बटुली कति राम्रो पुतली भने जस्तो अलिअलि 5 लाख, 10 लाख, 20 लाख, 15 लाख, 8 लाख, 10 लाखले हामी चाहिँ टारिएको छौँ। अब यो अहिले 2051 सालमा, 51 सालको माघ महिनामा फागुनतिर लगभग लगभग मनमोहन अधिकारीले 12 लाख बजेट छुट्याएर सुरुवात गरेको आज 30 वर्ष भयो।
त्यो धुलौटे र हिलौटे उस्तै छ। अब हामी के भन्नु बिष्णुपादुकावासी, दुखेसो हाम्रो यही हो। तर फरक के छ भने हामीले डोको बोक्न छोडेका छौँ, डोको बोक्दैनौँ, धुलौटे गाडीमा जान्छौँ, धुलौटे गाडीमा आउँछौँ। अहिलेको युवाहरू मोटरसाइकल कुदाउँछन्, अलिअलि घान्द्राङ गुन्द्रुङ। अब यही हो। त्यसो हुनाले अबको विकास भनेको के छ भने सामाजिक विकास, धार्मिक विकास, मानवीय विकास। तर मानवीय विकास नभएसम्म अरू भौतिक विकास पनि नहुँदो रहेछ। र हामी पहुँचो नपुगे हो कि बिष्णुपादुकाको वडा अध्यक्षजी यहीँ हुनुहुन्छ, मैले पनि अब गाविस पनि चलाएँ, वडा पनि चलाएँ, अब के के न गरेँ होला भनेको केही पो गर्नु सकेको रहेनछौँ। अहिलेको अवस्था हेर्दाखेरि आजको युगले कहाँ फड्को मारिसक्यो। हामीले अलिकति बाटो खुन्दा धेरै गऱ्यौँ जस्तो लाग्यो, अलिकति पाइप ल्याउँदा धेरै गऱ्यौँ जस्तो लाग्यो, एउटा बत्ती ल्याउँदा के के न गऱ्यौँ जस्तो लाग्यो, एउटा टहरा बनाउँदा के के न गऱ्यौँ जस्तो लाग्यो, तर भएको चाहिँ केही रहेनछ। त्यस कारणले उपमेयरज्यू, पूर्व चाहिँ मेयरज्यू, सभासदज्यूहरू हुनुहुन्छ, अब अरू सबैजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ, राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ। अब सबैले यो धरान बिचतिर नजर लगाइदिनु हुनेछ म अनुरोध गर्न चाहन्छु। हामी पिछडिएको सुनसरी जिल्लाको सबैभन्दा विकट तर भौतिक पूर्वाधारको पछि छौँ, अन्य विश्व भने हामीसँग छ। अहिले हाम्रो चाहिँ यहाँ उत्पादन हुने वस्तुहरू अम्लिसो, अकबरे, अदुवा, बेसार, जडीबुटीहरू, विभिन्न किसिमको चाहिँ अब तरकारी बालीहरू, पशुपालनहरू धरानलाई पाल्न सक्छौँ हामी। पानीको स्रोत व्यापक छ। अहिलेको मेयरले यहीँबाट लगेको छन् पानी, 17 ठाउँमा धरान बिचबाट पानी जान्छ। अब वन सुरक्षाहरू गरेको छ यहाँ, तर हाम्रो बाटोघाटो पूर्वाधारहरू दयनीय स्थिति छ। र अब यो अन्तिम घडीमा भए पनि यहाँहरूको यो गरिमामय उपस्थितिले एउटा ऊर्जा तरङ्ग थप्नेछ, उत्प्रेरकको भूमिका हजुरहरू सबैले निभाइदिनु हुनेछ। हाम्रो मन्दिर व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ। अब यो आउने मेला भव्य सभ्य होस्, सुरक्षित होस्, सबै भक्तजनले दुःख नपाउन्। अब भोको तिर्खो त त्यस्तै हो, भोकै आउँछन्, तर बाटोमा हिँड्न सुरक्षा पाउन्, खानेपानी पाउन्। अब सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ, यातायात नफर्कोस्, गाडीहरू नफुटोस्। अब अन्य सुरक्षाकर्मीहरू हुनुहुन्छ, प्रहरीको हाम्रो जिम्मेवार व्यक्तित्वहरू आउनु भएको छ, उहाँहरूबाट सहयोग हुनेछ। धार्मिक संस्थाहरू हुनुहुन्छ, रेड क्रसको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। यो इतिहासमा रेड क्रसले धेरै काम गरेको छ, स्वयंसेवक उहाँहरूले। हामीले खानेकुरा पनि दिँदैन थियौँ, आफै व्यवस्था गरेर आउनु भएको छ। अब बिष्णुपादुकाको मन्दिर व्यवस्थापन समिति छ, तर अब अलिकति के भन्नुपर्छ भने मन्दिर व्यवस्थापन समितिमा चाहिँ सबै समावेशी होस्। 20 नम्बर वार्डको व्यक्तिहरू पनि यहाँको आदिवासी जनजातिहरूको थलो हो। यहाँको मान्छेलाई मन्दिरको बारेमा भन्नु भने केही पनि थाहा छैन, आउँछ गुडुडु जान्छ गुडुडु, के आयो कताको रमिते हुन्छ। त्यस कारणले यहाँको व्यक्तित्वहरूलाई पनि समेटेर साधारण सभा हुँदाखेरि अन्य चाहिँ यहाँको चाहिँ गतिविधिको बारेमा यहाँको स्थानीय वासीहरूलाई पनि समेटेर लानुहुनेछ सबैले, र थाहा पाउनु पर्यो। किनभने सबैलाई थाहा भयो भने आफन्तपना त्यहाँ हुन्छ, माया हुन्छ। कहाँबाट आयो मान्छे भन्छन् गाउँलेहरू, कता गएको हुन्, त्यस्तो मात्रै नहोस्, मेरो पनि जिम्मेवारी हो भन्ने स्थानीय सरकारवालाहरूले महसुस गरोस्। स्थानीय सरकार छ, वार्डले पनि अब अलिकति जिम्मेवारी महसुस गर्नुहुनेछ। अब बाटो हाम्रै हो, गाली भोलि वार्डलाई नै गर्छन्, अरू त आउँछन् जान्छन्। यहाँको सरकार यस्तै भन्छन्, नगरलाई गाली गर्छन्, समितिलाई गाली गर्छन्, वार्ड अध्यक्षलाई गाली गर्छन्, हिँड्छन्। यसो हुनाले मेरो भनाइ यस्तै छ। तर एउटा के छ भने म किराँतीको बच्चा भए पनि यो भगवान् बराह क्षेत्र बिष्णुपादुकाको बिचमा यो उमेर बिताएको छु, म 72 वर्षको बुढा हो। वास्तविक तीर्थस्थल, यहाँ धेरै भक्तजनहरू आए, थुप्रै अन्तर्क्रियाहरू गरियो। त्यसो हुनाले म जस्तो एउटा राईको बच्चालाई पनि अन्तरात्मादेखि यो अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थल हो भन्ने लागेको छ। यो कोकाजीको विषयमा छुट्टै एउटा किताब छ, हजुरहरूको हातमा छैन भने बिष्णुपादुकाको महिमा भन्ने किताब हाम्रो चाहिँ अध्यक्षज्यू मार्फतै पनि पाउनुहुन्छ, सबैले पढिदिनु होला। त्यसलाई हामीले छपाएको छौँ पहिले नै, अरू थुप्रै धार्मिक व्यक्तित्वले किताबहरू छपाएको छ। कम्तीमा पनि यसको महिमा र महत्त्वको विषयमा थाहा पायौँ भने अनि हाम्रो जिम्मेवारीको महसुस होला। अब अहिले के हो भने राजनीति आफ्नो ठाउँमा होला, तर राजनीति होइन यो सामाजिक र धार्मिक र पर्यटकीय क्षेत्र विकासको कुराहरू हो। यो सबैले मनन गरौँ भन्दै मेरो शब्द टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद मणि सर।
र
धरान उपमहानगरका उपप्रमुखज्यू र त्यसै गरी प्रदेश 1का माननीय ज्यूहरू र नेपाल प्रहरीका प्रशासनका प्रहरीज्यूहरू र इलाका प्रशासन कार्यालयका प्रमुखज्यू र विभिन्न राजनीतिक दलका नेतागणहरू र विभिन्न टिएलओबाट र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गरिरहने प्रतिनिधिज्यूहरू, स्वीकार्नुहोस् यहाँलाई यो सन्ध्याकालीन र यो दिउँसोको यहाँलाई हार्दिक नमस्ते टक्र्याउन चाहन्छु। धेरै कुराहरू अहिले हाम्रो इन्सपेक्टर साहबले भने जस्तै विगतमा हामीले धेरै कुराहरू यो ऐतिहासिक स्थल विष्णु पादुका जसरी तपाईँ हामीले समिति बने पनि नबने पनि मान्छे आउने भिड र ओहिरो त भइरहन्छ, तथापि यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा यो चाहिँ हामीले हरेक वर्ष चाहिँ पटक पटक वर्ष चाहिँ हामी यस्तै छलफलबाट यस्तै गोष्ठीबाट चाहिँ अन्तर्क्रियाबाट नै यसको समस्या समाधान कसरी गर्ने भन्ने सन्दर्भमा यस्ता कुराहरू र जिज्ञासाहरू सुझाव सल्लाहहरू आउँदाखेरि हामीले साँच्ची नै भन्यो भने अघि हाम्रो पूर्व गाविस अध्यक्षज्यू मणिराम राईज्यूले भने जस्तै हामी वर्षैपिच्छे यो भेला गोष्ठी गरिरहनु पर्ने, तर तथापि हामी सम्बन्धित निकायमा हुने जो नेतृत्वमा हुने स्थानीय सरकार जस्तै सङ्घीय सरकार, प्रदेश सरकार ल आजसम्म यो विष्णु पादुकाले संयोजन भइरहँदाखेरि अहिलेसम्म चाहिँ मुख्य रूपमा रह्यो अहिले सडक किन साँघुर्यो त भन्ने सन्दर्भमा त हाम्रै माननीयज्यूहरू स्थानीय सरकार र प्रदेश सरकार सङ्घीय सरकारहरूले गर्नुपर्ने थियो नि त। यो विषयमा एकदम गम्भीर ध्यान आकर्षण गर्न यहाँलाई चाहन्छु। सर्वप्रथम म यहाँलाई के भन्न चाहन्छु भने पटक पटक आवाज उठ्छ, त्यो आवाज यहीँभित्र मात्रै सीमित हुन्छ, त्यो आवाज जहाँ जानुपर्ने हो त्यो ठाउँमा पुगेर चाहिँ नटुङ्गिकन आज यही हलमै यही खुल्ला मञ्चमै चाहिँ त्यो तोएर जाने स्थिति यहाँ देखिरहेको छु मैले। अर्को कुरो हामी साँच्ची नै व्यवस्थापन समितिमा रहिरहेको छु। अहिले साँच्ची नै स्थानीय सरकार वार्ड नम्बर 20 ले जसरी आयोजना गरेर समितिदेखि लिएर विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न प्रहरी प्रशासनदेखि लिएर सबै संस्थाहरूलाई यहाँ आह्वान गरिरहँदाखेरि आज समिति साँच्ची नै भन्यो भने यहाँ अध्यक्षज्यू यहीँ हुनुहुन्छ, सचिवज्यू यहीँ हुनुहुन्छ, म पनि त्यही समितिको चाहिँ सहसचिव हो। तपाईँ जब मेला लाग्छ होइन त्यतिखेर मात्रै चाहिँ आह्वान गर्ने, अहिलेसम्म साँच्ची नै भने यहाँ स्थानीय सरकारले आह्वान नगरे भने तपाईँ हामी के यत्तिकै लथालिङ्ग छोड्ने? त्यसो भएको हुनाले तपाईँ एउटा कि कम्पनी हो कि यो प्रणाली हो कि संस्था हो भने संस्थाका मान्छेलाई अग्रिम जानकारी हुनु पर्यो। यो माइन्ड मेकअप हामी तयार गर्थ्यौँ नि त, कुन कुन चाहिँ सङ्घ संस्थाहरूलाई आह्वान गरेर हामी यसको चाहिँ धारणा बनाउने, यसलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने त्यो धारणा समितिले ल्याउनु पर्ने हो कि स्थानीय सरकारले ल्याउनु पर्ने हो? यो कुरो तपाईँले पनि हेर्दा रहोस् एउटा अध्यक्ष भएको हैसियतले। त्यसो भएको हुनाले कमसेकम तपाईँले हिजो पनि साँच्ची नै भन्यो भने त्यो मन्दिरलाई धेरै जग्गा दिने भनेर त्यहाँकै सोझा तामाङहरूसँग खरिद गरेर अहिलेसम्म त्यो किन चाहिँ तपाईँले चाहिँ हस्तान्तरण गर्नुहुन्न त्यो जग्गा जमिनहरू? अहिले यहाँ हाम्रो पूर्वाञ्चल यातायातका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूले भन्नुभयो होइन त्यत्रो भवन बनायो, हामीले पनि गऱ्यौँ नि त सङ्घर्ष, तपाईँहरूसँग समन्वय छलफल, यहाँको स्थानीय सरकारहरूले, यहाँको स्थानीयवासी सरकारवालाहरूले हामीले के चाहिँ गऱ्यौँ न भन्नुहोस् त? हाम्रो पनि यही ठाउँ हो, हाम्रो पनि यहीँ जन्मेको हो, यही थाकथलोमा बसेर यो एउटा ऐतिहासिक स्थललाई यो ठाउँलाई बनाउनु भनेर हामी पनि जुन मराएको हो नि त। तर आज चाहिँ तपाईँको वञ्चित बनाएको बनाएको छ, एउटा मिटिङ सुद्धा राख्दैन। जब चाहिँ औँसी आउँछ, जब चाहिँ यो के अरे तिथि र पितृश्राद्ध चाहिँ मेला आउँछ त्यतिखेर मात्र बस्नुपर्ने भन्ने जरुरी छ त? अरू बेला पनि काम थियो त, एक वर्षभित्र कहाँ हराउनु भयो? यो कुरा पनि स्थानीय सरकार अथवा यो संस्थाबाट चाहिँ यो कुराहरूको यहाँले पनि ध्यान आकर्षण गर्न चाहन्छु। किनभने हामी साँच्चै नै त्यहाँ धेरै जग्गाहरू खरिद गरे होइन, त्यहाँ चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाकै नाममा, त्यही मन्दिरकै नाममा, तर आज विभिन्न त्यो चाहिँ विभिन्न संस्थाहरूको नाममा गरे, तर आज मन्दिरको नाममा कति जग्गा गएको छ त? यो कुरा म स्थानीय सरकारलाई यहाँ भन्न चाहन्छु। यहाँले पनि यो पहलकदमी लिनको लागि म यहाँ आग्रह र अनुरोध मत गर्न चाहन्छु। अर्को कुरो यहाँ साँच्ची नै धेरै एक वर्ष मेला लाग्यो, अघि नै हाम्रो पूर्ववक्ता यहाँ अध्यक्षज्यूले भने जस्तै होइन, गामरा गुरुमा आयो, को गयो कता गयो त्यसको समीक्षा छँदै छैन। समीक्षा गर्नु पर्दैन कति खर्च भयो अथवा चाहिँ यो कुन कुन प्रक्रियाबाट हामी यसरी अल्झ्यौँ। अघि यहाँ इन्सपेक्टर साहबले भने जस्तै खोइ त हाम्रो त्यो समीक्षा के कारणले अहिले रिपोर्ट दिने उहाँले लु भन्नुहोस् त। उहाँले भन्नुभयो नि लु विगतमा के के कारणले हाम्रो अब्जेक्सन भयो अथवा कहाँ कहाँ त्रुटिहरू भयो, कहाँ समस्या भयो भन्ने कुराहरूमा अहिले त्यो प्रतिवेदन भयो उहाँले प्रतिवेदन पेस गर्दा यो ढङ्गले यसरी भयो भन्ने हो त सजिलो हुन्थ्यो नि त। यत्रो धेरैजना मार्क्समा बोल्दाखेरि त तपाईँको अलिक सबैले बोल्दा समयको बाध्यता हामीले छैन हेर्नुहोस्। तथापि हामीले कमसेकम विगतमा हामीले एउटा एउटा तपाईँको चाहिँ विभागहरू बनाएर तपाईँको यो चाहिँ एउटा चाहिँ रोड विभाग जस्तो बनाएर एउटा एउटा विभागहरू बनाउँथ्यौँ हामी, समिति, तपाईँको एउटा चियापान समिति, स्वयंसेवक उपसमितिहरू, विभिन्न उपसमितिहरू बनाएर हामीले त्यसरी परिचालन गरेको थियो। तथापि हामीले जब यो औँसी आयो, जब राति त्यतिखेर बुढी ताती भने जस्तै एउटा उखान जस्तै यो खालको हिसाबले यसरी संस्था चल्दैन। यदि यसरी नै चलाउने हो अथवा यो चाहिँ यत्रो ऐतिहासिक स्थल, यत्रो धार्मिक स्थलमा बसेर तपाईँ हामी मन्दिरको शिरमा बसेर कमसेकम यसलाई स्वच्छ भावना स्वच्छ मनले काम गर्ने हो भने त यहाँ त खास केही नै छैन। त्यसो भएको हुनाले कमसेकम अबको दिनहरूमा हामी यहाँको स्थानीय सरकार अथवा म यहीँको वासी भएको कारणले गर्दाखेरि मैले गर्नुपर्ने सहयोग र यहाँको स्थानीयवासीले गर्नुपर्ने सहयोग के हो, त्यो जिम्मेवारी दिएमा हामी त्यो जिम्मेवारी पुरा गर्न तयार छौँ भन्दै मैले यति नै राखेँ। हस्त, धन्यवाद।
यो बैठकको अध्यक्षज्यू लगायत प्रमुख अतिथि आउनु भएन रहेछ, हाम्रो स्थानीय सरकारकै नगरको प्रमुख छन् होइन। अब मान्यज्यू आउनु भएको छ, उप प्रमुखज्यू लगायत अब प्रशासन क्षेत्रबाट पत्रकार मित्रहरू होइन, पूर्व जनप्रतिनिधि लगायत सबैलाई मेरो फेरि पनि नमस्कार। म विजय लामा, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 र विष्णु पादुका मन्दिरको चाहिँ त्यही प्राङ्गणमा चाहिँ सानै बच्चैदेखि नै हुर्केको मान्छे है। विशेष त अब यो अघि हाम्रो पूर्व वक्ता सम्पर्कजीले भने जस्तै जब जब मेला आयो तब तब चाहिँ अलिकति राग क्या हुन्छ नि, त्यो राग आएको जस्तो हुने, सबैले चासो पनि हुने होइन। अब त धेरै दिन छैन नि त, एक हप्ता मात्रै छ मान्छे आउने भन्ने खालको जुन मान्छेको एउटा मनोवैज्ञानिक चाहिँ त्यसरी परिवर्तन हुँदो रहेछ। अब यो आज चाहिँ हाम्रो स्थानीय सरकार 20 नम्बर वडाले चाहिँ जुन सबै अब दल लगायत अब कर्मचारी होइन बोलाउनु भएको छ, यो धेरै राम्रो कार्य हो। यो प्रति चाहिँ म धन्यवाद दिन चाहन्छु होइन। अझ योभन्दा अगाडि नै एक महिना अगाडि नै अलिकति तपाईँको चाहिँ उहाँले यो भेला राख्नुभएको भए झन् अझ उत्कृष्ट भेला हुन्थ्यो र त्यसलाई हामीले समीक्षा गर्दै गर्दै विगतमा भएको समस्याका समाधानहरू चाहिँ हामी कसरी गर्नु सक्छ भनेर चाहिँ मन्दिर व्यवस्थापन समितिले पनि त्यो एउटा चाहिँ होइन अब योभन्दा अगाडिको जुन समस्याको समाधानहरू गर्ने खालको चाहिँ त्यो कार्य हामीले सहज तरिकाले गर्नु सक्छ क्या। सबैभन्दा पहिले त यहाँको समस्या भनेकै बाटोको समस्या छ, हेर्नुहोस् है होइन। अब यो बाटोको लागि यो बाटो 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 यो प्रत्येक वर्ष मेला लाग्छ, सबैलाई थाहा छ होइन। धरान उपमहानगरपालिकाको अब यहाँ धरानको चाहिँ अब सबै मान्छेलाई थाहा नहोला, तर राजनीतिक दलदेखि लिएर यहाँनिर तपाईँको सङ्घ संस्थादेखि लिएर यहाँ कर्मचारी अब सिडिओ कार्यालयमा होइन सबैलाई थाहा छ होला। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि यो समस्याको समाधान अब यो एक हप्ताभित्रमा हामीले खासै त्यस्तो ठुलो केही गर्नु सकिँदैन होइन। अब अघि हाम्रो सरोज अङ्कलले भने जस्तो यातायात व्यवसाय सङ्घ प्रदेशका अध्यक्षज्यू हुनुहुन्थ्यो होइन। अब यो यसको अस्तित्व चाहिँ अब हामीलाई लाग्छ के हो भन्दाखेरि पहिले जुन यो बाटो नै नहुँदाखेरि तपाईँको धरानबाट मङ्गलबारेमा सर्दु खोलामा पार्किङ गरेर मान्छे आउँदाखेरि यति धेरै हामीले 1-2 लाखै मान्छे आउने अनुभूति हुन्थ्यो हेर्नुहोस् है। यो तपाईँको भन्ज्याङदेखि यो शङ्खधारा माथि गौँधारा र शङ्खधारा भन्ने ठाउँसम्मै तपाईँको जङ्गलैभरि तपाईँको चाहिँ अब बसोबास गर्नुको लागि होइन पुरै त्यो के अरे आगो बालेर खाना पकाउने होइन त्यो जङ्गलभित्रतिर त्यत्तिकै मान्छे हुन्थ्यो क्या होइन। अब 55-56 सालदेखिको अनुभव छ, लगभग 54-52 सालदेखि चाहिँ मेला लागेको त्यहाँ सुरु भएको रहेछ होइन। हामी सानो सानो केटाकेटी हुँदाखेरि अब त्यो खालको त्यहाँ त्यति अब तीर्थस्थल पछिल्लो समयमा त्यस्तो हुँदा हुँदै अलिकति अहिले चाहिँ मान्छेहरू अलिकति किन भन्दाखेरि निराशा, अब मान्छे अलिकति सुविधा भोगी त भइ नै हाल्यो होइन। अलिक मान्छे आउँदा बाटो नराम्रो छ, जसको पनि गुनासो। हामी त्यहाँ विष्णु म मन्दिर व्यवस्थापन समितिको सदस्य पनि छु, धेरै वर्षपछि लगभग 20 वर्षपछिको योगदानको चाहिँ आएको होला सदस्यमा बल्ल बल्ल होइन। 20 वर्ष चाहिँ योगदानै गरेर भोलिन्टियर कति त्यो घाँटीमा भिरेर हिँड्यो होइन। मान्छेले अब हुन्छ नि अब कोही गान्तोक सिक्किम भुटानदेखि लिएर तपाईँको आसामदेखि लिएर मान्छे आउँछ। अब बास बस्न आउँदाखेरि बास दिनु पर्यो हेर्नुहोस् होइन। कोहीले अब चामल लिएर आएको हुँदैन, इस्कुसदेखि लिएर अब त्यो आफ्नो जे छ उहाँहरूलाई दिएर हामीले यो मन्दिरको लागि धेरै योगदान गरेर आएको। र अब के हो त भन्दाखेरि यहाँनिर अब कस्तो भन्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि यहाँ प्रत्यक्ष भोगेको मान्छेहरूलाई मात्रै थाहा छ क्या यहाँको वस्तुस्थिति, त्यहाँको खानेपानी तपाईँको हेर्नुहोस् होइन। अब यहाँ खानेपानी मन्त्रीको लागि एक दिनको लागि स्वीकृति दिनुहुन्छ उहाँलाई होइन, हाम्रो सुक्रे मामा। सुक्रे मामाले चाहिँ खानेपानी पुरै त्यो चाहिँ 1-1.5 लाख मान्छेलाई व्यवस्थापन गर्नुपर्ने हेर्नुहोस् है। योभन्दा अगाडि त गर्नुपर्ने हुन्थ्यो नि त। अब यो पालिको समस्या कहाँ कहाँ हो? अब खानेपानी समस्या भयो भन्दाखेरि सुक्रे मामालाई फोन गर्ने होइन, भोलिन्टियरको समस्या भयो त्यहाँनिर के भयो भने विजयलाई भन्ने चाहिँ यो मेलाको जब मेला आयो तब मात्रै भन्ने कुराहरू धेरैको गुनासो त्यो छ। अहिले यहाँ पूर्व वक्ता साथीहरूले बोल्नु भएको छ होइन।
समस्या योलाई हामीले के त भन्दाखेरि योभन्दा अगाडि यहाँ 12 वर्षमा दुईचोटि तपाईँ कुम्भ मेला लाग्यो होइन, यो एकचोटि चत्रमा, योचोटि बाह्र क्षेत्रमै लाग्यो। भनेपछि त्यो कुम्भ मेलामा म दुई नै चोटि गएको छु क्या। र त्यहाँनिर मैले प्रवचनहरू धार्मिक गुरुहरूको सुन्दाखेरि तपाईँको उहाँहरूले योभन्दा अगाडि चाहिँ इन्डियाको गयामा लगाउने रहेछ यो तपाईँको चाहिँ होइन, गङ्गामा गयो भन्नाले गङ्गामा लाउने रहेछ त्यो जुन कुम्भ मेला होइन। त्यसपछि चत्रमा लायो होइन, चत्रपछि योपालि बाह्र क्षेत्र। खास चाहिँ यिनले चाहिँ के खोजेको रहेछ इतिहास भन्दाखेरि कोका गङ्गाको शिर चाहिँ कहाँ हो भन्दाखेरि कोका हो भन्ने कुरो चाहिँ उहाँहरूले धार्मिक ग्रन्थमा रहेछ, त्यो यथार्थै रहेछ। र मैले पनि त्यहाँनिर निकै समय 1-1.5 घन्टा प्रवचन सुन्दाखेरि उहाँहरूले अब हिन्दी भाषाबाट संस्कृतबाट चाहिँ प्रवचन दिँदाखेरि चाहिँ पक्कै उहाँहरू चाहिँ कोकाको शिर खोज्नु चाहिँ आएको रहेछ भन्ने बुझ्यो क्या होइन। नभए इन्डियाबाट त्यत्रो मान्छे चाहिँ यो चत्रमा बाह्र क्षेत्रमा आउने कारण के हो त भन्दाखेरि यो त अब बाहिर अन्तर्राष्ट्रियले चाहिँ हाम्रो धार्मिक क्षेत्रको अस्तित्व बढाउँदै गएको छ, अनि यहीँको मान्छेले चाहिँ यहाँको व्यवस्थापनले चाहिँ यो अस्तित्वलाई सिद्ध्याउँदैतिर गयो। हेर्नुहोस् है, अब यहाँ विष्णु पादुका मन्दिरमा त्यहाँबाट मान्छे तपाईँको त्यहाँ के अरे बर क्षेत्रमा आएपछि विष्णु पादुका जाने भनेर कति मान्छे त्यतिखेर आयो क्या। तर हामीले त्यो मैले अध्यक्षज्यूलाई कुरो राखेको, बरु यो हामीले कोका कोरिडोर बनाएर यो बाटोमा बरु पहल गर्नुहोस् तपाईँहरूले होइन, टिम जानुहोस्, मन्त्रालय छ, स्थानीय सरकार छ, कोका कोरिडोर बनायो भने विष्णु पादुका बर क्षेत्र पुग्छ, बर क्षेत्रबाट यहाँ आउँछ, यहाँबाट पनि त्यहाँ जानु पायो नि त। सबभन्दा मान्छेले चाहेको त सेवा सुविधा सडक चाहियो नि त। अनि ती समस्याहरूले गर्दाखेरि आज यो जुन बैठक त अब सबैजना भेला छ, सबैको आफ्नो जिज्ञासा मात्रै बढी भयो जस्तो लाग्छ होइन। अब यसलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ, कसरी हुन्छ होइन, सफल बनाउने। स्थानीय सरकार आएको छ होइन। अब यहाँनिर तपाईँको चाहिँ धरान उपमहानगरपालिकाको उपमेयरज्यू आउनु भएको छ, मेयरज्यू आउनु भएको छैन होइन। अब जेसिबी पठाइदिन्छ तपाईँको चाहिँ, अनि काम गर्नु भन्छ, 4-5 दिन काम गरायो तपाईँको चाहिँ जस्तोको तस्तै, फेरि हामी आएर फेरि व्यवस्थापन समितिले गर्नुपर्ने हुन्छ। यसो कोटाएर के के गर्यो गर्यो त्यो पोहोरको के अरे सालमा न पार्किङ राम्रो व्यवस्था हुन्छ। अनि अर्को कुरो के हो भन्दाखेरि सिडिओ प्रशासनबाट अब यहाँ प्रतिनिधित्व गरेर को आउनु भएको छ होइन, उहाँ तपाईँ सर हजुर हुनुहुन्छ होला होइन। अब यो चाहिँ के हो त भन्दाखेरि मन्दिर व्यवस्थापन समितिले यातायातसँग सहकार्य गरेर योभन्दा अगाडि सालको कुरा है होइन, हामी मन्दिर व्यवस्थापन समिति हो, अनि हामीले चाहिँ अब यातायात र तपाईँको चाहिँ सिडिओ नगरपालिका स्थानीय सरकारसँगको एउटा एक खालको सहमति के थियो भन्दाखेरि पार्किङ शुल्क चाहिँ यति यति उठाउँछु भनेर एक खालको सहमतिमा गरेको थियो, त्यो पार्किङ शुल्क उठाएको थियो। तर अन्तिम समयमा आएर चाहिँ त्यो पार्किङ किन उठाएको, कसले उठाएको भन्ने खालको कुरा आएपछि हामीले पार्किङ पनि बन्द गऱ्यौँ। यसपालि चाहिँ हामीले पार्किङ शुल्क मेरो तर्फबाट चाहिँ नउठाउने, बरु जति आउँछ खोलातिरै बसोस् बा के अरे गाडी होइन, अब त्यो अब सिडिओले बनाउने हो कि स्थानीय सरकारले बनाउने हो, त्यो बनाउनुपर्छ भन्ने हो होइन। अब मान्छेको गुनासो के छ भन्दाखेरि कति ठाउँ पैसा तिर्नुपर्ने यो मन्दिरमा आउने भन्ने एक खालको गुनासो फाल्टै छँदैछ। हेर्नुहोस्, अब धरान छिर्ने दिन हजुर
विजय भाइ, त्यो पार्किङ शुल्क जो उठाएको थियौँ नि हामीले, त्यो के को लागि उठाएको थियौँ?
हजुर त्यो चाहिँ मन्दिर व्यवस्थापन समितिले नै सरसफाइ गरेको कारणले, त्यो पार्किङ बनाएको कारणले उठाएको थियो। दाइ
अब यो के डोजर सोजर लगाएको चाहिँ मन्दिर व्यवस्थापनले पैसा खर्च गर्छ?
गरिरहेछ, वार्षिक गरिरहेछ नि मन्दिर व्यवस्थापन समितिले।
पोहोरदेखि चाहिँ डोजर नगरपालिकाले दियो होइन, तेल हाम्रो उपमेयरज्यूले दिन्छु भनेको थियो, पछिबाट के मिलेन होइन।
कारणले गर्दाखेरि चाहिँ पोहोर हामीले अब के हो भन्दा प्रशासन आउँछ, यो पार्किङ कसले उठाएको के हो, अब भक्तजनले पनि बिचरा हो, सिक्किम ग्याटोक इन्डियादेखि कहाँ कहाँबाट मान्छे आउँछ होइन। अब पार्किङ उठाउनु त्यहाँ बस्दाखेरि चाहिँ समस्या भयो। अब बरु योपालि चाहिँ मन्दिर व्यवस्थापन समितिले बैठक पनि राखेको छैन। यहीँबाट चाहिँ म के भन्छु भन्दाखेरि योपालि पार्किङ शुल्क नउठाउँ होइन। यसको व्यवस्थापन स्थानीय सरकार छ, मन्दिर व्यवस्थापन छ, धरान अब तपाईँको चाहिँ नगर उपमहानगरपालिका छ, उहाँहरूले त्यो व्यवस्थापन गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो ठाउँमा आएको भक्तजनहरूलाई समस्या नहोस् भन्ने हाम्रो चाहना हो। हामीले त्यसरी व्यवस्थापन गर्दै आएको कुराहरू पूर्व वडा अध्यक्षज्यूले भन्नुभयो, हाम्रो मणि सरले, उहाँ त अब हामी जन्मिनुभन्दा यहाँ यो ठाउँमा अब तपाईँ प्रतिनिधित्व गर्ने मान्छेलाई थाहा हुन्छ नि त सबै कुराहरू, उहाँले गरिराख्नु पनि भएको छ। अब पहिले पहिले तपाईँको चाहिँ वडाले गर्छु भनेर सरसफाइ गर्छु भनेर गराउँथ्यो, अनि पोहोरदेखि फेरि नगरले गर्छु भन्यो, नगरले गर्छु भन्दाखेरि नगरले गर्दाखेरि अब त्यो सरसफाइ नै पूर्ण रूपमा भएन। फेरि पछि हामीले फाल्टै हाम्रै जेसिबी ल्याएर पनि तपाईँको एक दिन त्यहाँ लगाएर त्यो पार्किङ व्यवस्थापन गऱ्यो। त्यो पार्किङ व्यवस्थापन भएन भने त गाडी त तपाईँको मङ्गलबारेसम्म जाम हुने भयो होइन। अब यहाँ यातायातको हाम्रो प्रमुख आउनु भएको छ, हाम्रो चाहिँ के अरे सुरज अङ्कल, उहाँले सबै कुराहरू थाहा छ नि त। र हामी चाहिँ त्यो ठाउँमै बसेको कारणले गर्दाखेरि धेरै मान्छेहरूको जनगुनासो चाहिँ हामीले अब चन्दा त्यो माथि रसिद दान दिनु ठाउँमा आउँछ, त्यहाँ आउँछ, प्रत्येक वर्ष पैसा तिर्नुपर्छ, यहाँको पैसा के गर्छ भन्ने खालको उहाँहरूको पनि गुनासो सही नै हो। 50-100 रुपियाँ पहिले 5 रुपियाँ 10 रुपियाँ, अहिले 100 200 500 त दिन्छ जसले पनि होइन, त्यहाँ दान गर्छ, अनि त्यो दानले नै विकास होस् भन्ने हुन्छ। अब त्यो 2-4 लाख रुपियाँ दानले त तपाईँको होइन, मेलाको व्यवस्थापन गर्ने कि अब प्रहरी प्रशासन आउनुहुन्छ अन्य ठाउँबाट, अब सबैजना मान्छे आउँछ, खाद्यान्नमा खाना खुवाउनु पर्ने हुन्छ, टेन्ट हाउस भन्छ होइन, के इत्यादि कुराहरू पनि त्यो खर्च चाहिँ हुन्छ नै होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ मेरो चाहिँ गुनासो भन्दा के अरे यो गुनासो पनि त्यत्तिकै होइन, र यसलाई सञ्चालन अझ धेरै मान्छेले धेरैको सहयोगले चाहिँ राम्रो तरिकाले भव्य ठाउँले हाम्रो 20 नम्बर वाडाको यो धार्मिक तथा पर्यटकीय क्षेत्र पनि हो होइन, यसलाई चाहिँ अलिकति महत्त्वको हिसाबले अगाडि बढाउँदाखेरि राम्रो भन्ने मेरो कुरो चाहिँ हो, यति नै हो होइन। यति भन्दै म मेरो शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
अब यहाँ अब सबै चिज काम गर्दाखेरि गुनासो त थुप्रैमा आउँछ नै होइन, भइ नै हाल्छ त्यो सबै चिज। तर के छ भन्दाखेरि नि यहाँ हरेक सालमा मेला लाग्दाखेरि सबैको सहयोग पाइ नै राखेको छौँ हामीले, नपाएको छैन। यहाँ यो धरतीको पहिलो तीर्थस्थल भएकोले विष्णु पादुकामा जति श्राद्ध गर्ने मान्छे त्यत्रो 70-80 हजार आउनुहुन्छ सबैजना, सबैलाई नै अब त्यो भइरहेको छ। अब पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ भने धरानदेखि नै मङ्गलबारेदेखि नै हामीले बाटो बनाउँदै ल्याउँथ्यौँ राति 12 बजीसम्म खटेर यहाँ। त्यतिखेर न नगरपालिकाले न वाडाले न कसको न सडकले कसैको पनि हुँदैन थियो। अनि एकदम मन्दिरले पैसा लाएर मङ्गलबारेको त्यो बाटोदेखि लिएर त्यो बाटोमा धरी कोट्याउनु दिँदैन थियो, त्यहाँ पनि गिटी लगेर हालेर तलदेखि गएर चाहिँ हामीले मन्दिरसम्म सबै बनाउँथे। त्यो बनाउँदा पनि पोहोर परार पनि पार्किङहरू सबै बनाउँदा हामीलाई 80-90 हजार रुपियाँ त्यहाँ करिब करिब खर्च आउँछ प्रत्येक सालमा। त्यो आउँदाखेरि हामीलाई पार्किङबाट कति उठ्छ भन्दा 30-40 हजार पनि उठ्दैन। त्यो चाहिँ प्रत्येक सालकै त्यो छ त्यो रेकर्ड सबैले हेरेको 30-40 हजार छ। बाटोमा धुलो उठ्छ, डङ डङ पानी हाल्नुपर्छ, एक ट्याङ्कर पानीको 15,000 16,000 लिन्छ त्यहाँ। अनि त्यहाँबाट पालपट्टि टाङ्नुपर्छ। अब प्रहरीहरूलाई पनि त्यहाँ ल्याएर दुर्गम ठाउँ अहिले अलिक सजिकरण भएको छ, पहिला त स्थिति अलिकति त्यो माओवादीको भन्दा अलिक खतरै थियो। सशस्त्र पनि हामीले त्यहाँ ल्याउनुपर्छ, प्रहरी पनि ल्याउनुपर्छ। अब मेन गरी चाहिँ त्यहाँ दुःख बन्यो ट्राफिक हो, उहाँहरूले त्यो गर्छ भने यातायातबाट पनि सबैले सहयोग गरिदिइराख्नुपर्छ, पत्रकार बन्धुहरूले पनि सब सहयोग गरिदिइराख्नु भएको छ त्यहाँ। अनि त्यसले गर्दाखेरि अब प्रहरीहरूलाई पनि त्यहाँ हामीले बस्ने त्यहाँ कोठा एउटा दिने गरेको छौँ। पहिला हामीसँग त्यो थिएन। अहिले पूर्वाञ्चल यातायातले चाहिँ हाम्रो सरोज बाबुको बुवा हुनुहुन्छ मेन चाहिँ हाम्रो सूर्यशेखर दाई अनि हाम्रो हिरा उदास दाई, उहाँहरू सबैजना भएर त्यो पहल गर्दा एउटा राम्रो हामीलाई बस्ने त्यहाँ अहिले बनाइदिनु भएको छ। त्यहाँ आउँदाखेरि तलबाट कम्बल ल्याउँथ्यो रेड क्रसबाट, रेड क्रसले सधैँ कम्बलहरू दिनुहुन्थ्यो। अनि ल्याएर राख्ने ठाउँ पनि हुँदैन, कति चोरी हुन्थ्यो त्यहाँ। अहिले त्यो कोठा बनाइदिने पूर्वाञ्चल यातायातले त्यहाँ विभिन्न उहाँलाई सहयोग गरिकन त्यो कोठाहरू बनाइदिनु भएको छ। त्यो कोठाहरू भएपछि त्यहाँ त्यो चाहिँ के छ भने त्यहाँ कमसेकम अलिकति थन्काउने ठाउँ छ। अब कोही 90 वर्ष 80 वर्ष बुढाबुढी आयो भने छ, त्यहाँ पालपट्टिहरू हामी ल्याएर लाउँछौँ, जेनेरेटरहरू राख्छौँ, माइकहरू राख्छौँ। कति मान्छेलाई अब त्यहाँ हराउने पराउने हुन्छ, कतिलाई दबाई राख्नुपर्छ, कतिलाई एम्बुलेन्स राख्नुपर्छ, कतिलाई पुऱ्याइदिनु। अब त्यो समस्याहरू त विभिन्न हुन्छै हुन्छ सबै ठाउँमा, नहुने कुरै छैन। भन्दै जस्तो दोष लाए जस्तो सजिलो त हुँदै हुँदैन। र रह्यो त्यो सालमा एकचोटि आउने भन्ने कुरा। अब अस्ति खोलाले काटेर मन्दिरै झन्डै बगाइदिएको थियो, त्यतिखेर इमर्जेन्सी परेको बेला आएर त्यो सबै तार जाली लाएर सबै त्यो बनाएको छौँ हामीले, त्यो छेकेको छौँ। खोलाले एकचोटि धेरै नै काटेको छ, त्यहाँ काटेर सबै नै लानु आँटिसकेको छ। अब त्यसमा चाहिँ त्यो सबै अस्ति आएर विभिन्न मितिमा आएर त्यहाँ लाउने बेलामा जाली लाउँदा ऊ लाउँदा इमर्जेन्सीमा हाम्रो प्रधान सरलाई पनि कतिचोटि भनिसकेँ मैले, अब म पैसा आयो भने त बिहोर्छु भन्छ, तर कहिले पैसा हुँदैन भन्छ। अनि उसलाई पनि भनेकै हो नि त। अब त्यो खोलाले काट्दा पनि त्यो खोलै लानु आँटिसकेको, तल गेटहरू पनि त्यस्तै छ, मान्छेले बाटो देख्दैन, त्यो पुलहरू पनि एउटा पहल गरेर आएको छ। अब पहिलाभन्दा चाहिँ धेरै नै ऊ भएको होला जस्तो लाग्छ। अब अर्को कुरा पनि म राम्ररी सम्झाउनु के चाहन्छु भने त्यहाँको दुईवटा मन्दिरहरू मेन छ, त्यसको निर्माता पनि मै हो।
पेट्रोल पम्पमा आइरहेको हुन्छ,
चौधरी डोकोमा बोकेर त्यो मङ्गलबारेदेखि ल्याएर हाम्रो मनी सरलाई थाहा छ, एक एकवटा गरेर चाहिँ त्यो ल्याएर बनाएको मन्दिर हो त्यो।
भरे कुरा
किनभने मलाई चाहिँ यो मन्दिरमा यति वर्षसम्म इतिहासमा किन बसिरहन्छस् भन्छन् भने मेरो बाबुबाजेको नाममा छ त्यो। त्यो बाबुबाजेको नाममा भएकोले गर्दाखेरि अलिकति मलाई त्यसको आस्था सधैँ धेरै छ भनौँ न।
रहनुपर्छ।
त्यसैले गर्दाखेरि त्यो मन्दिर फलोस् फुलोस्, त्यसको राम्रो होस् भन्ने मलाई त्यो हो। अरू त्यहाँबाट 4 लाख 5 लाख रुपियाँ आउँछ, 5 लाख रुपियाँ 3 लाख रुपियाँ मेलैमा सकिन्छ। यहाँकै भोलिन्टियर्सहरू राख्नुपर्छ, यहीँको सबैजना राख्नुपर्छ, पानीको व्यवस्था गर्नुपर्छ, बत्तीको व्यवस्था गर्नुपर्छ, जेनेरेटरको गर्नुपर्छ, माइकको गर्नुपर्छ, कम्बल ल्याउनुपर्छ, ढुवानी गर्नुपर्छ। कोही विशेष आयो भने यसो सम्मान पनि गर्नै पर्यो, प्रचार प्रचार छाप्नै पर्यो, झन्डा उन्डा गाड्नै पर्यो, त्यो सबै अब मेलामा चाहिँ कस्तो हुन्छ भने एक वर्षलाई लाग्ने जति तयारी गर्नुपर्छ, मेला लाग्छ एक दिन र 2 दिनको, त्योपछि सकियो मेला। अनि यहाँ आउनु पनि त दिनै पछि त हामी आइरहेको छौँ। अब सबै दिन त सबैलाई बोलाएर त जम्मा गर्दैनौँ, तर आएर कति कामहरू विभिन्न त्यहाँ निर्माण पनि भएछ नि त। अब त्यो त्यत्रो निर्माणहरू भएछ होइन। अब त्यहाँ अहिले बस्ने उयोहरू पनि भइरहेको छ, तलतिर माथितिर चिया खाने ठाउँ पनि थिएन पहिला। अब भन्ने हो भने त अघि सबैजनाले भन्नुभएको छ। अब सबै चिज त्यस्तो हुँदाहुँदै अहिले आएर त अब धेरै चेन्ज छ। अब चेन्ज हुँदाखेरि चाहिँ अब त्यो छ। अब सक्ने चिज चाहिँ संयम गरेर चाहिँ सबै गर्छ। अब अहिले चाहिँ बाटोघाटोको लागि चाहिँ अब देख्नु नगरलाई र अब स्थानीय उसलाई चाहिँ वडा समितिलाई हामी अनुरोध गर्छौँ। अब के के चाहिन्छ त्यतिखेर बिचमा पनि संयम गरेर सजीकरण गर्ने काम हामी गर्छौँ। हामी अब सबै दिनै प्रायः यहीँ हुन्छौँ र त्यसमा अब स्वास्थ्यकर्मीहरूले पनि सहयोग गर्नुभएको छ, तल परिवार नियोजनबाट पनि दबाईहरू पठाइदिनुहुन्छ। अर्को कुरा चाहिँ यहाँ के हो भने अब विष्णु पादुका मान्छे घट्छ कि भन्ने कुरा अघि भने होइन। अब बाह्र क्षेत्रमा पनि सूर्यकुण्ड पनि मैले मेरो निजी मन्दिर बनाएको छु बुवा मनामा। अहिले त्यो त्यहाँको मेयर साहबले अस्ति मलाई फोन गरेर चाहिँ धन्यवाद दिएको थियो। त्यतिखेर मैले के भने सिरवानी पाखाबाट कमसेकम त्यहाँ जोडिदिनु, अनि बाह्र क्षेत्रको पनि वान वे हुँदै विष्णु पादुका आएर हाम्रो धरानको पिण्डेश्वर बुढा सुब्बा दन्तकालीमा पनि मान्छे आउँछ भनेर त्यो गरेर चाहिँ एकचोटि पैसा छुटाइदिएछ उहाँले। अनि हाम्रो पदम सरलाई पनि भनेको थिएँ, अर्काको उसमा गएर मैले कहाँ हाल्नु बजेट हुँदैन भन्दै थिएँ, अनि डोजर चाहिँ पठाइदिन्छु भनेको थिएँ उसले पनि, अब उहीँबाट गरिदिन्छु भने जस्तो त्यो भएन। अनि वान वे बाटो भयो, बाह्र क्षेत्रको मान्छे यहाँ सबै ल्याउनु सक्यो विष्णु पादुका भने त अब सधैँलाई भयो नि त त्यो त। अनि धरानलाई पनि भयो नि त, दन्तकाली पिण्डेश्वर बुढा सुब्बालाई भएन। अब मान्छेहरू त्यो बाह्र क्षेत्रको त्यत्रो कुम्भ मेलाको सबै मान्छे आधी मात्रै यहाँ मान्छे आयो भने कस्तो हुन्छ हाम्रो विष्णु पादुका? त्यो त उहाँसँग हाम्रो वडा अध्यक्षसँग सल्लाह पनि गरेको थिएँ मैले। अनि संयमन गर्ने त विभिन्न कार्यहरू गर्नुपर्छ। अब यहाँ के पनि छ भने अस्ति अब त्यहाँ जग्गा पनि, जग्गाको दाता पनि मै हो, साँचो कुरा भन्नु न अहिलेसम्म विष्णु पादुका जग्गै छैन। अब त्यहाँ पूर्वाञ्चल यातायातले 9 कट्ठाहरू किनिदिनु भएछ, त्यो जग्गाहरू अलिकति पास गर्नु बाँकी नै छ होइन, त्यो भवनहरू बनाइदिनु भएको छ। अनि त्यसमा पनि अब के छ भने अस्ति 4 कट्ठा 5 कट्ठा जग्गा दिएको, अब यहाँ चाहिँ के भने जग्गा खरिद गर्दा कमिसन खायो भने त्यो पनि अख्तियारमा हालिदिएछ। तर त्यो चाहिँ खास केही होइन, पछिबाट जग्गा त मैले नै दिएको छु, जग्गा मैले कसलाई हाल्नु अख्तियारमा हालेर के गर्छ अख्तियारले मलाई दिने नै मै भएपछि अनि हालेर के गर्नु, त्यस्तो अलिक बुझेर हाल्नु नि हाल्नेले पनि। अनि विभिन्न कुराहरू छ होइन। अब दोष त लाउँछ लाउँछ। अस्ति नै हाम्रो यहाँ उसले भन्नुहुन्थ्यो क्या, त्यो हाम्रो तल वनको हाकिम के अरे के तामाङ हुन्थ्यो नि, त्यो आँप फल्यो भने झट्टी खानुपर्छ, त्यसमा त आँप त खानु त्यो बोटले खानु पाउँदैन। अब त्यति नै हो। 5 लाख रुपियाँ बजेटमा के चाहिँ गर्नु छ हौ यहाँ हामीले, कुन बजेट आएछ? अनि सालभरिमा एकचोटि आउँछ यो मेला, कुनै दिनै दिन त आउँदैन। अनि दिनै दिन आएर के गर्नु? त्यस्तै चाहिँ अरू केही कति कमजोरी छ भने बिचमा पनि हामी यहीँ हुन्छौँ। अब सबैले सहयोग गरिदिनु पऱ्यो।
चिया खान जानुभयो क्यारे। धन्यवाद हाम्रो प्रदेशका मान्यज्यू, वडा अध्यक्षज्यू, पूर्व मेयरज्यू, पूर्व वडा अध्यक्षज्यू, रेडक्रसका साथीहरू, पूर्वाधारका साथी हाकिम साहब, अब ट्राफिकका इन्सपेक्टर साहब, हाम्रो इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहब, अब यहाँका जनप्रतिनिधि, जिल्ला समन्वय समिति पनि हुनुहुन्छ सदस्यज्यू, अन्य सदस्यज्यूहरू, यो मन्दिर व्यवस्थापन समिति सञ्चालन समितिका अध्यक्षदेखि लिएर सदस्यसम्मै जम्मै साथीहरू, स्काउटका साथीहरू, राई दलका प्रतिनिधिहरू, अब यहाँका स्थानीय यो विषयसँग, यो ठाउँसँग सरोकार राख्ने, यो मन्दिर यो तीर्थधामसँग सरोकार राख्ने सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार र अभिवादन।
त्यो गुनासो चाहिँ अब गर्नु पऱ्यो।
अब तपाईँहरूको यो भित्र समिति र स्थानीय बिचको छलफल अलिक पछि लामो समय एक दिनै लाएर बहसै गरेर टुङ्ग्याउनु अहिले यहाँ टुङ्गिनेवाला छैन। समय के अरे समस्याको कुरा, समस्या केही न केही समस्या भएको कुरा जस्तो जस्तो देखिन्छ हो कि त्यो पनि थाहा छैन, तर अझै तपाईँहरू बसेपछि मात्रै यो कुरा चाहिँ हल हुन्छ र यो कुरा चाहिँ व्यवस्थापन गर्न सकिन्छ। अहिले योभन्दा धेरै तपाईँहरूले व्यवस्थापन समिति र उसको बारेमा अहिले यहाँ यो फोरममा चाहिँ नउठाइदिन म आग्रह गर्न चाहन्छु। अब भोलिको कुरा चाहिँ अब गर्ने कुरा चाहिँ हामी गरौँ भनेर हामी भेला भएको। अब यहाँ अघि एउटा समिति, एउटा समन्वय गर्ने समिति जस्तोको एउटा चाहिँ हाम्रो पूर्व मेयर साहबले एउटा कन्सेप्ट राख्नु भएको छ। त्यही कन्सेप्ट वरिपरि बसेर हामीले आफ्नो जिम्मेदारी पुरा गरौँ। धरान उपमहानगरपालिकाले पोहोर साल तपाईँलाई डोजर त पठाइदियो, तेल चाहिँ के गर्नु भने यहाँनिर भएको तेल लगाइदिने भयो, तलदेखि कुपन दिने तेल चाहिँ हुन्थ्यो। अब लगाइसकेको तेलको व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि समस्या भएर कर्मचारीसँग झैझगडा, अब यसै बिचरालाई यो के गर भन्यो, त्यो नमिलेर त्यस्तो भएको तपाईँलाई जानकारी गराउँछु। अब तपाईँहरूले तेल चाहियो भने पनि नगरपालिकाकैमै आएर चाहिँ सम्पर्क गरेर त्यहाँको कुपन लगाएर जाँदा हुन्थ्यो। अब चाहिँ त्यस्तो हुँदैन। हेर्नुहोस्, मैले तपाईँहरूलाई प्रतिबद्धता जारी गरेँ। अर्को कुरो डोजर तपाईँलाई 3 दिन चाहिने कि 4 दिन चाहिने डोजर पठाइदिने, नगरपालिकाको पठाइदिने, भएन भने पनि डोजर खोजेर 3 दिन 4 दिन तपाईँहरू लाउनु होला।
मिलेन भने थप सडकसम्म आएको
अनि त्यो हामी नगरपालिका गर्ने, मैले नगरपालिकाको तर्फबाट त्यो प्रतिबद्धता जारी गर्ने। डोजर निवेदन मलाई दिइराख्नु होला, निवेदन दिइराख्नुहोस् भोलि। एकछिन ल, हजुर डोजर सुन्नु, डोजर नगरपालिकादेखि उपलब्ध गराउने, नगर प्रमुखलाई निवेदन लेख्नुहोस्, हामी सँगै जाने, भएन भने त्यसको जिम्मा मैले लिने। यति सुन्नु, यति कुरा गरेँ मैले। अब लोडरको कुरा पनि त्यही, अब त्यो कसरी चलाउनुपर्छ, चलाउने त्यो 2 घन्टा 3 घन्टा 4 घन्टा लाग्छ, त्यो त्यति गरौँ। अब पूर्वाधारले गर्ने सहयोग पूर्वाधारले गर्ने, अब ट्राफिकको जिम्मा ट्राफिकले गर्ने, पुलिसको जिम्मा पुलिसले गर्ने। सरोजीहरूले अब पहिले पनि हामीलाई कुदा हिँडेर थुप्रै हिँड्यौँ होइन, हामी के के गर्नुपर्छ हामी गरौँ, हामी गर्ने। अब नगरपालिकाको प्रतिनिधि, नगर सरकारको प्रतिनिधि, अब वडा अध्यक्ष यहाँ भइसकेपछि हामीले अब यति बोलिसकेपछि त्यो कानुन हुन्छ भन्ने म तपाईँलाई पूर्ण विश्वास रहन आग्रह गर्छु। र बाँकी अब एकदम नहरबडाइकन होइन, यो एउटा समन्वयात्मक भूमिका चाहिँ अब अध्यक्षज्यूले जो गरिराख्नु भएको छ, यो मन्दिर व्यवस्थापन समितिसहित यहाँको सरकारसहित एउटा चाहिँ नि एउटा लुज फोरम भन्छ यसलाई, कार्यक्रम यो योजना सम्पन्न के अरे यो 13 देखि 15 गतेसम्मको मेला हाम्रो पुसे औँसी मेला सम्पन्न गराउनका निम्ति एउटा लुज फोरम हुन्छ। यसमा यो थुप्रै प्रोटोकल सोटोकल के कल होइन, समन्वयात्मक भूमिका निर्वाह गरेर यसको व्यवस्थापन गरौँ। अब यसलाई थप व्यवस्थित वर्षै पछि गर्ने बारे संरचना कस्तो बनाउने कि नबनाउने कि, अब अघि कानेखुसी गरेर चाहिँ वडाबाटै बजेट चाहिँ नि वार्षिक यति चाहिँ यसलाई छुट्याउने हुन्छ कि वा नगरपालिकादेखि छुट्याउनु हुन्छ कि वा मिल्दैन भने हामीले के गर्न सकिन्छ त्यो गरेर जानुपर्छ होला जस्तो लाग्छ। र अरू धेरै छलफल र बहस नगरौँ, कार्यक्रमको चाप छ यहाँ। यो अलिकति कसो गर्ने, नगरपालिकाको भूमिका के हुन्छ भनेर बोल्ने अनि अलिअलि जिम्माको बारे कुरा हुन्छ होला भनेको यहाँ थुप्रै चाहिँ समस्याको कुरा आइसकेपछि चाहिँ यहाँ हामी अहिले हल गर्ने अहिले इमिडिएट चाहिँ गर्न सक्दैन। फेरि तपाईँहरूको यो समिति र उसको चाहिँ अब आयो गयो भन्ने कुरा चाहिँ व्यवस्थापन समितिले कहाँबाट आयो, केबाट आयो र कता गयो, कसले के के भूमिका निर्वाह गरे, व्यवस्थापन समितिले तपाईँहरूको चाहिँ नि हिसाब किताब, तपाईँको क्रियाकलापको चाहिँ नि एउटा चाहिँ नि कम्तीमा व्यवस्थित सूचना पार्टीमा टाँस्नुहोस्, जानकारी गराउनुहोस्, पब्लिकलाई जानकारी गराउनुहोस्, सार्वजनिक के भन्छ सुनवाई गरेर चाहिँ नि जानकारी गराउनुहोस्, वडा अध्यक्षलाई रोहबर राखेर, वडा समितिलाई के अरे वडा सरकारलाई रोहबरमा राखेर गर्नुहोस्। अझ भएन भने यो वर्षै पछि तपाईँलाई सहयोग गर्ने टिम यत्रो छ, सधैँ आउँछ। हेर्नुहोस् यो टिम चाहिँ यो तपाईँहरूलाई होइन, यहाँको चाहिँ नि अब विष्णु पादुकाको जुन पुसे औँसी मेला सम्पन्न गराउनको निम्ति आउने टिमलाई बोलाएर हामीले यसो गऱ्यौँ भनेर यो मिडियाका साथीहरू आइहाल्नुहुन्छ, सुनाइदिइहाल्नुहुन्छ, त्यो गर्ने गरी जाउँ। यो साल अब अघिल्लो साल के के भयो, अब जिस्टमा छोटोमा तपाईँले एउटा दुईवटा बुँदागत राखिदिनु, त्यो क्वेसनको उत्तर आयो भने भोलि पर्सि दिउँ, धेरै बहस नगरौँ। यो सालको चाहिँ कसले के के गरेको छन् त्यो रेकर्ड राखेर सक्ने बित्तिकै यति मान्छे भेला गरेर उसले यस्तो भयो हजुर भनेर जानकारी गइदियो भने अर्को साल प्रश्न उठ्दैन। अब मन्दिरको पुनर्संरचना के अरे समितिको पुनर्संरचना हो कि स्थानलाई कसरी जोड्नुहुन्छ त्यो पछि तपाईँहरू गर्नु होला भन्दै मेरो कुरा यति राखेँ।
बोलिहाल्नु भएको छ। आजको यस वाडाको वाडा अध्यक्षज्यू, उपमेयरज्यू, पूर्व मेयरज्यू, हाम्रो चाहिँ रेडक्रसको जिल्ला सभापति महामन्त्रीज्यू, व्यवस्थापन समितिको अध्यक्षज्यू, पूर्व वडा अध्यक्षज्यू सरोज दाई र इन्सपेक्टर साहब लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो नमस्कार। ठाकुरला सबै कुरा आयो होइन, तर हामी सबैले जे जे बोले पनि हाम्रो ठाउँ कसरी बनाउने, पर्यटक हिसाबले धार्मिक हिसाबले यसलाई चाहिँ अझै पनि कसरी लान सकिन्छ भन्ने सबैको चिन्तै मात्रै पाएँ। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो र त्यो कुराको लागि अध्यक्षज्यूले जुन पहल गर्नुभयो यसको लागि पनि हृदयदेखि आभार व्यक्त गर्दछु कि मलाई पनि सम्झेर उहाँले बोलाइदिनु भयो, मलाई पनि मेरो ठाउँ हो है भन्ने हिसाबले म आएँ। र धर्मको नाममा धार्मिक हिसाबले कुन चाहिँ महत्त्व हो भन्ने चाहिँ त्यो चाहिँ भक्तजनले नि तय गर्छ होला जस्तो लाग्छ मलाई। हामीले कुनको महत्त्व कति छ भन्ने कुरो भगवान्हरूको महत्त्व हामीले बुझेकै हुँदैनौँ, त्यसको महत्त्व भक्तजनहरूले बुझेको हुन्छ। भक्तजनहरूलाई चाहिँ सजिलो यही बाटो छ, त्यो कोरिडोरको रूपमा हामी मान्ने भएको कारणले हैसियतले मैले आफै पनि सदनमा मेरो पहिलो बोलाइ पनि त्यो थियो, पिण्डेश्वरी, दन्तकाली, बुढासुब्बा, विष्णु पादुका, बराह क्षेत्र र रामधुनीलाई यसरी चाहिँ कोरिडोरको रूपमा चाहिँ धार्मिक हिसाबले हाम्रो माथिल्लो भेटलाई चाहिँ धार्मिक हिसाबले लान पर्छ भनेर मैले सदनमा पनि बोलेको छु। राजनीतिक दलले पनि बोल्नु भएको छ, यो हरेकको यो निवेदनै छ। त्यस कारणले पर्यटन वर्ष पनि मनाउँदैछ प्रदेश सरकारले। यो पर्यटन वर्ष मनाइराख्दा त्यो पैसा पनि केही मागेर ल्याउँ हामी सबै, म एउटा मान्नेले हामी अर्को पनि तिनजना मान्ने हुनुहुन्छ, गर्दैछ, लगानी सम्मेलन गर्दैछ। त्यस कारणले फेरि महामन्त्रीज्यू त्यहाँ नजिक पनि हुनुहुन्छ। अब मेयर साहबले पनि त्यहाँ चाहिँ हाम्रो पूर्व मेयर साहबज्यूले पनि कुरा राख्दाखेरि त्यहाँ लाग्छ नै। अब उपमेयरज्यूले त सबै मैले नभन्नुपर्ने उहाँले नै सबै चिज चाहिँ भनिसक्नुभयो। त्यस कारणले के चाहिँ हो भने कसरी हुन्छ हाम्रो यो क्षेत्रलाई बनाउनका लागि हामी सबै लागौँ, यति उद्देश्य छ हाम्रो। त्यस कारणले मेरो चाहिँ म अब कोशी प्रदेशको सांसद भएको हैसियतले मेरो यहाँहरूमा जस्तो सहयोग चाहेको अवस्थामा पनि म आइपुग्छु र जस्तो सुकै परिस्थितिमा पनि म यहाँ उपस्थिति हुन्छु तपाईँहरूले सम्झेको बेला। त्यो सँगसँगै मेरो आफ्नो जिम्मेवारी पनि हो। र हामी कोशी प्रदेशमा अहिले हाम्रो पूर्वाधारको डी साहबसँग मेरो बेलुका कुरा भएको थियो, हाम्रो चाहिँ पूर्व मेयर साहबले त्यहाँ कुरा गर्नुहोस् न भन्नुभएको थियो र उहाँ इन्जिनियर साहबलाई कुरा गर्नुभएछ। अब पैसा छ छैनसँग के हामीलाई त्यति धेरै उ छैन, तर पैसा छ भन्ने आशैमा हामी त्यहाँ पुग्छौँ। त्यस कारणले त्यसको चाहिँ चिठीहरू मुख्यमन्त्रीज्यूदेखि लिएर विभिन्न विभागीय मन्त्रालयलाई र पर्यटन वर्ष मनाउँदै गर्दा पर्यटन के अरे मन्त्रालयलाई पनि चिठी बनाउनुहोस्। त्यो चिठीको साथमा हामी सबै सम्बन्धित व्यक्तिहरू के कुदौँ। अब जस्तो नगरको चाहिँ सभापति अध्यक्षज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू र पूर्व मेयरहरू, हाम्रो चाहिँ यहाँ पार्टीकै पनि महामन्त्री हुनुहुन्छ, उहाँ रेडक्रसको सभापति हुनुहुन्छ, यो सबैजना ऊ विजय भाइ कति राम्रो कुरा राख्नुपर्छ। हामी सबैजना मिलेर यो एक हप्ताको मेलालाई सफल पार्न हामी लागौँ। र आजको जुन यो सबै कुराले पनि एउटा निचोड आएको छ। यो मेला सकेपछि फेरि अघि एउटा कुरा चाहिँ मलाई पनि मन छुयो है, म नि आदिवासी जनजाति होइन, त्यही सेक्टरबाट त्यहाँ सांसद भएर पनि गएँ। थाक्थलोको कुरा आउँदै गर्दा यहाँको मान्छेलाई पनि काहीँ न काहीँ प्रतिनिधित्व चाहिँ गराउनुपर्छ। आफ्नो आत्मा म पनि छु है, म पनि यो ठाउँको मान्छे हो, मेरो पनि अपनत्व छ है भन्ने चाहिँ भाव बनाउनुपर्छ होला अध्यक्षज्यू। र सार्वजनिक सुनाइ गर्दा पनि 5 रुपियाँ उठे पनि हामी हिसाब किताबमा क्लियर भएर त्यही एउटा भवनमा बसेर सार्वजनिक सुनाइ यति नै मान्छे भेला पारेर गरिदिनु भयो भने त्यहाँ यहाँका मान्छेलाई पनि केही खुसी मिल्छ होइन। र त्यस कारणले त्यो चिजले पनि तपाईँहरूलाई अझै झन् हजुरले त पुण्यको काम मलाई अस्ति मेरो साहबले सुनाउनु हुँदै थियो, हजुरले अहिले भनेको कुरा सबै सुनाइराख्नु भएको थियो। अहिले मलाई बराह क्षेत्रको नि मेलाको लागि मिटिङै थियो, तर म विष्णु पादुकै आज जान्छु भन्ने हिसाबले म आएँ। मेरो साहबले फोन गरे गरे हुनुहुन्छ। त्यस कारणले आजको उपलब्धि चाहिँ हाम्रो के हुनु पर्यो, हप्ता दिनको चाहिँ यो मेला सफल हुनु पर्यो र आउने दिनमा 5 दिनमा नसोचौँ कि एक वर्ष अगाडिदेखि नै सोच्न थालौँ भन्ने विचार राख्दै यहाँहरू सबै आज उपस्थित हुनुभयो। यहाँहरू सबैलाई हृदयदेखि आभार, धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।